अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराको टोलीले खानेपानी संस्थान बिन्दवासन इकाइ कार्यालयका पोखराका कर्मचारी हरिकृष्ण वाग्लेलाई 25,000 घुससहित रङ्गे हात पक्राउ गरेको छ। प्रशासन अन्तर्गतको सहायक पदमा कार्यरत वाग्ले करारका कर्मचारी हुन्। उनलाई पोखरा 1 बगरको ट्याक्सी चोक स्थित रेस्टुरेन्टबाट बिहान 11 बजे पक्राउ गरिएको थियो। अख्तियारका सूचना अधिकारी मेघनाथ रिजालका अनुसार सेवाग्राहीको घरमा पानीको मिटर बिग्रिएपछि अस्वाभाविक बिल आउन थालेपछि त्यसका बारेमा जानकारी गराउँदा र मर्मतका लागि आग्रह गर्दा वाग्लेले घुस मागेको जानकारी आएको छ। उनलाई पोखराको बगरमा रहेको आशा मोमो रेस्टुरेन्टबाट पक्राउ गरिएको थियो। वाग्ले घुस माग्नका लागि त्यो ठाउँमा चिया खाने बहानामा आएका थिए र त्यही समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली त्यहाँ पुग्यो र एक स्टिङ अपरेसन गर्यो अनि उनलाई समात्यो। दर्शक महानुभावहरू, देख्न सकिन्छ सरकारी कर्मचारीले 11 बजेको अफिस आवरमा कार्यालय समयमा घुस माग्दै हिँडेका छन्। यो हेर्नुहोस्।
गयो। म अर्जुन भयो दाइ। कति बज्यो त्यो व्यक्तिहरू आएको यहाँभित्र?
त्यति आएको 10:30 11 बजी होला।
10:30 11 बजी आएर सिधै पैसा दिए कि तपाईँहरूलाई केही थाहा भयो?
त्यति। होइन, म चाहिँ भित्र थिएँ, चिया पकाऊ भन्यो, चिया छैन भनेको त, दुध छैन भनेको त कालो चिया पकाइदियो भन्यो। ती दुइटा यो कुनामा बस्यो, म चिया लिएर आउनु त सबैले सामान ल्याएर
अब जबरजस्ती गरेर बस्नुभयो
होइन, म आउँदा त सबैले झ्याप्झुप छोपिसकेको थियो।
हो है?
म चिया लिएर आउँदा छोपिसकेको थियो।
ए, फोटोकपी गरेर आएर रहेछ पैसाको।
पैसा फोटोकपी पहिल्यै गरेको रहेछ। त्यसो पैसा नै यहीँ दिँदै भएर त्यही त होला होइन, पैसा यहीँ दिएको भन्छ, पैसा नम्बर टिप्दै दिएको।
त्यो ठाउँ मात्रै तपाईँको बन्यो, घुस चाहिँ उनीहरूले खायो, ठाउँ तपाईँको बन्यो।
हजुर, हजुर, मेरो मैले पनि भिजिदिनु भयो क्या।
ल हुन्छ दाइ है।
गयो भाइ, हस्पिटल जाऊ है, हस्पिटल जाऊ डाक्टर। सुन जति हस्पिटल जाने, जाँदाखेरि त्यहाँ केयर गर है, त्यहाँ अरू पनि हुन्छ लाइनमा। आफूले अलिक ग्रुपमा ध्यान दिऊ है, ओभर कन्टामिनेसन नहोस् है, समातेर बुझ्यो नि, त्यहाँबाट केही नआओस्। बाइक कहाँ छ? पल्लो गल्लीमा कति नम्बर हो?
भयो 11 पो उता ऊ प्रकाशलाई थाहा छ।
Thank you भाइ। हुन्छ ल, धन्यवाद ल, तपाईँहरूले सहयोग गर्नुभयो है।
दर्शक महानुभावहरू, देख्न सकिन्छ उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरिसकेको छ भने उनीसँग भएको यो 25,000 रुपियाँ पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले आफ्नो कब्जामा पारिसकेको छ भने उनलाई पनि थप छानबिनका लागि यो पैसा पहिले नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले फोटोकपी गरेर ल्याइसकेको थियो। यहाँ देख्न सकिन्छ यही पैसा यो फोटोकपी हो। पैसाको फोटोकपी गरेर उनले मागेको 25,000 घुससहित उनीहरू पुगेका थिए रेस्टुरेन्टमा। चिया अर्डर गरे, कालो चिया छैन भन्दा भन्दै पनि उनीहरू टेबलमा जबरजस्त बसे अनि घुस लिने बहानामा उनीहरू त्यहाँभित्र पसेका थिए। त्यही घुस लिने बहानामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीसहित गएको, घुस दिनका लागि गएको समूहसहित भएको यो टोलीले चाहिँ वाग्लेलाई पैसा दिएको थियो र पैसा सँगसँगै वाग्लेलाई भने गिरफ्तार गरेको छ। दर्शक महानुभावहरू, यो पैसा जुन पैसा वाग्लेसँग थियो ती सरकारी कर्मचारी जसले सेवाग्राहीको मिटर बिग्रिएपछि अस्वाभाविक रूपमा मिटर चढे पछाडि यो मिटर बनाउनुपर्छ, यो मिटर बनाउनका लागि यति पैसा लाग्छ, यसलाई छुट्टै लिएर आउनुहोस्, यो ठाउँमा आउनुहोस् भनिसके पछाडि उनलाई वाग्लेलाई भेट्नका लागि ती कर्मचारी र ती सेवाग्राही त्यहाँ पुगेका थिए र उनलाई रङ्गे हात पक्राउ गरिसकिएको छ। दर्शक महानुभावहरू, मुचुल्काको क्रममा हामी पनि त्यहाँ पुगेका थियौँ र देख्न सकिन्छ यो ठाउँमा यो बगरको आशा मोमो रेस्टुरेन्ट हो जहाँ उनीहरू खाजा खाने नाउँमा घुस लिन गएका थिए। सरकारी कर्मचारी हुन्, उनी 16 वर्षदेखिबाट यो खानेपानी संस्थानमा कार्यरत छन्। खानेपानी संस्थानमा कार्यरत हुँदा उनले कति पैसा खाए भन्ने लेखाजोखा गर्न सकिएन, किनकि यस्तै व्यवहार उनले यसभन्दा अगाडि पनि नगरेका होइनन् भन्न सकिँदैन।
यद्यपि प्रमाण बिना बोल्न नमिलेर मात्रै अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्रमाण उनलाई समातेको छ। 16 वर्षको उनको यो जागिरे जीवन चट्टै भएको छ। दर्शक महानुभावहरू देख्न सकिन्छ, यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले चाहिँ मुचुल्का गरिरहेको छ। मुचुल्का पछि उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा लगिनेछ। यहाँनिर देख्न सकिन्छ बगरको यो सामान्य रेस्टुरेन्ट हो जहाँ उनीहरू खाजा खाने नाउँमा पैसा लिन आएका थिए। धेरै दर्शक महानुभावहरूले भन्नुभएको छ, धेरै दर्शक महानुभावहरूले पक्कै पनि घुस लिने र दिने दुवै अपराधी हुन्, तर पूर्व सूचना अनुसारै उनलाई घुस दिनका लागि अथवा यो पैसा लगेर दिनु भने पछाडि यो जानकारी एउटा स्ट्रिङ अपरेसन गरिएको छ, उनलाई अहिले समातिएको छ। दर्शक महानुभावहरू, सरकारी कर्मचारीले यसरी सेवाग्राहीको सेवाका नाममा 1 रुपियाँ पनि बढी लिन्छन् भने त्यो घुस नै हो। त्यो घुस कसैले पनि लिन पाउँदैनन्, किनकि सरकारले निश्चित तलबमा उनीहरूलाई हायर गरिएको छ। प्रशासनका सहायक पदमा उनी कार्यरत थिए। यसभन्दा अगाडि उनले गरेका यी घोटालाहरू भन्यो भने कति थिए होलान् सप्रमाण। आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले एउटा सरकारी निज कर्मचारीलाई समातेको छ भन्दा फरक पर्दैन। सरकारी कर्मचारी हुनुको फाइदा उनले यसरी लुटेका छन् कि, उनले यसरी लुटे कि दर्शक महानुभावहरू देख्न सकिन्छ, एउटा सामान्य मिटरमा अस्वाभाविक रूपमा बिल चढे पछाडि तपाईँको मिटर बनाउनुपर्छ अथवा तपाईँको मिटर रिप्लेस गर्नुपर्छ, उनले के भनेका थिए त्यही अनुसारै उनलाई 25,000 रुपियाँ घुस मागिएको थियो। त्योभन्दा बढी पैसा आउने भए पछाडि कर्मचारीले र सेवाग्राहीले पनि उनलाई घुस दिनका लागि बाध्य बनाए र उनलाई एउटा रेस्टुरेन्टमा बोलाइयो। बिहान कार्यालय समयमा, बिहानको समयमा उनलाई घुस लिएर आउनु भने पछाडि उनी अफिस आवरमा अफिसमा हुनुपर्ने, सेवाग्राहीको सेवामा हुनुपर्ने एक सरकारी कर्मचारी यसरी एउटा सर्वसाधारणको बिल, एउटा सर्वसाधारणको मिटर, जुन मिटरलाई अस्वाभाविक तरिकाले नम्बर चढिसके पछाडि यसो गर्नुपर्छ भनेर विभिन्न प्रलोभन देखाए होलान्। उनी सामान्य रूपले एउटा मोटरसाइकलमा चढेर उनी त्यहाँ आएका थिए। दुवैजना आएका थिए। जो घुस दिने व्यक्ति सरकारी कर्मचारी होइनन्, उनी सेवाग्राही हुन्। सेवाग्राहीले नै लिएर अख्तियार दुरुपयोग अनुसन्धानको टोली चाहिँ त्यहाँ पुगेको थियो र यसरी स्ट्रिङ अपरेसन गरेको थियो। दर्शक महानुभावहरू हेर्न सकिन्छ, हामी पोखराको बगर 1 मा छौँ। यहाँ यो ट्याक्सी चोक भन्ने ठाउँ हो। यही हो आशा मोमो रेस्टुरेन्ट भन्ने। यो मोमो रेस्टुरेन्टमा आएर उनीहरू चिया माग्दै थिए। 25,000 रुपियाँको घुस मागे उनले। अझै बार्गेनिङ गर्दै गर्दै घटाइ घटाइ लिएको यो घुस उनका लागि अभिशाप बन्न पुग्यो र जागिरी जीवन पनि लगभग समाप्त हुन पुग्छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो टोली हो, पोखराको यो टोली। यसभन्दा अगाडि पनि ठुल्ठुला घुसकाण्डहरू यो टोलीले स्टिङ अपरेसन मार्फत सम्पन्न गरिसकेको छ भने यो 25,000को हो। धेरै दर्शक महानुभावहरूलाई लाग्न सक्छ घुस खाने ठुल्ठुला कर्मचारीहरूलाई समात 25,000 यो सानो एमाउन्टलाई समातेर के खिल्ली उडाएको, धेरै दर्शक महानुभावहरूले यसभन्दा अगाडि पनि भन्नुभएको थियो। तर पनि त्यो होइन दर्शक महानुभावहरू, 1 रुपियाँ पनि बढी सरकारी कर्मचारीले लिन्छ भने त्यो घुस नै हो। यसरी जनताको सेवामा लागेका कर्मचारी नै यसरी घुससहित समातिँदाखेरि साँच्चै नै हाम्रा सरकारी कर्मचारी जो निस्वार्थ रूपमा काम गरिरहेका छन् उनीहरूको मनोबल कति पनि नगिरोस्। तर यस्ता घुसिया कर्मचारीहरूलाई तपाईँसँग पनि 1 रुपियाँ बढी मागेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धानको टोलीलाई तपाईँले खबर गर्नुहोस्। यसरी नै समातिन्छन् उनीहरू। हामी पोखराको बगरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
माथि है।
यति भयो हुन्छ।
यहाँको भिडियो त खिच्नु पाइयो नि।
हर पलको सहयात्री मेरो साथी टिभी।